थेस्सलोनिकीहरुलाई पावल प्रेरितको दोस्रो पत्र 1 अध्यायको 1 पद। पावल, सिल्वानस र तिमोथीका तर्फबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई। 1:2। परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 1:3। हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ। 1:4। यहाँसम्म कि तिमीहरूले सहेका तिमीहरूका सबै सतावट र कष्टहरूमा तिमीहरूले देखाएका धीरज र विश्वासका निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै तिमीहरूका विषयमा गर्व गर्दछौँ। 1:5। यो चाहिँ परमेश्वरको धर्ममय न्यायको स्पष्ट प्रमाण हो कि तिमीहरू परमेश्वरको राज्यका योग्य ठहर्यौ, जसका निम्ति तिमीहरू दुःख पनि भोग्दछौ। 1:6। किनकि जसले तिमीहरूलाई दुःख दिन्छन् तिनीहरूलाई साटोमा कष्ट दिनु। 1:7। र तिमी दुःख भोग्नेहरूलाई चाहिँ हाम्रो साथमा विश्राम दिनु परमेश्वरका निम्ति धर्मसंगत कुरा हो। त्यस समयमा जब प्रभु येशू स्वर्गबाट आफ्ना सामर्थ्य दूतहरूका साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ। 1:8। र परमेश्वरलाई नचिन्नेहरू र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुनेछ। 1:9। तिनीहरूले प्रभुको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड पाउनेछन्। 1:10। यो त्यस दिन हुनेछ जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ, किनभने तिमीहरूको मध्यमा हाम्रो गवाई विश्वास गरियो। 1:11। यसकारण हाम्रा परमेश्वरले तिमीहरूलाई यस बोलावटको योग्य ठानेका हुन् र उहाँको भलाइको हरेक शुभेच्छा साथै विश्वासको काम सामर्थ्यसित पूरा गरेका हुन् भनी हामी पनि सधैँभरि तिमीहरूका निम्ति प्रार्थना गर्दछौँ। 1:12। र हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह मुताबिक हाम्रा प्रभु येशू ख्रीष्टको नामले तिमीहरूमा महिमा पाओस् र तिमीहरूले उहाँमा। प्रभुको आगमन अघि धर्मपतन र पाप पुरुष। 2 अध्यायको 1 पद। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। 2:2। मानौ ख्रीष्टको दिन नजिकै आइपुगेको छ, जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम, न त विचलित हौ। 2:3। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। 2:4। त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ। 2:5। म तिमीहरूसँग रहँदाखेरि मैले तिमीहरूलाई यी कुराहरू बताएको थिएँ, के तिमीहरूलाई सम्झना छैन? 2:6। अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ। 2:7। अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ। 2:8।
अनि तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ। 2:9। त्यसको आगमन चाहिँ शैतानको कार्य अनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारहरूका साथमा हुन्छ। 2:10। र नष्ट हुनेहरूको मध्यमा अधर्मका सबै प्रकारका धोकाबाजीका साथमा हुन्छ, किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन्। 2:11। अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूकहाँ ठूलो भरमाउने शक्ति पठाउनुहुनेछ। 2:12। सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर। सत्यलाई बलियो गरी पक्रनका निम्ति उपदेश। 2:13। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। 2:14। यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो। 2:15। यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख। 2:16। अब हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र परमेश्वरले अर्थात् हाम्रा पिताले, जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ। 2:17। तिमीहरूका हृदयहरूलाई सान्त्वना देऊन् अनि हरेक असल वचन र काममा तिमीहरूलाई स्थिर पारुन्। प्रार्थनाको विषयहरू। अन्तमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूको बीचमा भएको थियो। 3:2। अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन। 3:3। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। 3:4। अनि हामीले तिमीहरूलाई आज्ञा गरेका कुराहरू तिमीहरूले गर्दछौ र गर्नेछौ भनी तिमीहरूको विषयमा हामीलाई प्रभुमा भरोसा छ। 3:5। अनि प्रभुले तिमीहरूका हृदयहरूलाई परमेश्वरको प्रेमभित्र र ख्रीष्टको धीरजभित्र डोर्याएका हुन्। अल्छेपनको विरोधमा चेतावनी। 3:6। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइहरूबाट अलग रहौ। 3:7। किनकि कसरी तिमीहरू हाम्रो चाल मुताबिक चल्नुपर्छ सो तिमीहरू आफैलाई थाहा छ, किनकि तिमीहरूको बीचमा हामीले बेठिक चाल चलेनौँ। 3:8। र हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू मध्ये कसैका निम्ति भार नबनौ भनेर रात दिन मेहनत र कठोर परिश्रम गर्दै काम गर्यौं। 3:9। हामीसँग अधिकार नभएकोले होइन, तर हाम्रो देखासेखी गर भनी तिमीहरूका निम्ति हामीले आफूलाई एउटा नमुना बनाएका हौँ। 3:10। किनकि तिमीहरूसँग रहँदा पनि हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, यदि कसैले काम गर्न चाहँदैन भने त्यसले नखाओस् पनि। 3:11। किनकि हामी सुन्छौँ तिमीहरूका बीचमा कतिपय बेठिक चाल चल्नेहरू छन् रे, जसले पटक्कै काम गर्दैनन् तर अर्काको काममा हात हाल्छन्। 3:12।
अब यस्ताहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी आज्ञा र अर्थी दिन्छौँ, चुपचापसित तिनीहरूले काम गरून् र आफ्नै रोटी खाऊन्। 3:13। तर भाइहरू हो, तिमीहरू भलाइ गर्न नथाक। 3:14। अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग संगति नगर। 3:15। तरै पनि उसलाई शत्रु झैँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ। 3:16। अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहून्। 3:17। मेरो आफ्नै हातले लेखेको पावलको सलाम। हरेक पत्रमा यही चिन्ह हुन्छ। म यसै गरी लेख्छु। 3:18। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन।